नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। तपाईँ यति बेला सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया यस च्यानलमा प्रस्तुत भएका सम्पूर्ण भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।
लगे हात्ती गाडीमा लगे, पुलिसको गाडी आउँदैछ।
न बत्ती छ न केही छ, के देखिन्छ त हौ?
लाइन पनि छैन नि यहाँ।
अनि कहाँ छ त हौ लाइन? अनि अँधेरोमा मान्छे आउन पनि त्यस्तो छ त, अब केही देखिँदैन, यस्तो गाडी छ यता।
बत्ती छैन यहाँ।
बत्ती छैन।
दर्शकवृन्द, यति बेला हामीसँग स्थानीयवासी हुनुहुन्छ जो यो हात्ती आक्रमण लगायत यहाँको समस्याहरू जानकारी गराउनका लागि यहाँहरू सबैजनालाई स्वागत छ। हजुरहरूको परिचय दिनुहोस् त।
हजुर, हामी दुखी जनता बसेको अहिले 12, 15, 16 वर्ष जति भइसक्यो। हाम्रो कहीँ जग्गा जमिन नभएका मान्छे खाली जग्गामा आएर बसियो। यो जग्गामा नबस्नु तपाईँहरू भनेर चाहिँ अहिले हामीलाई घर भत्काइदिएर हाम्रो दुई तिनचोटि घर भत्काइदिए। त्यति गरेर नि हामी जाने ठाउँ नहुँदाखेरि आएर बसेको छ। दुःख गरेर पानी पर्दो छ, पानीमा भिजी भिजी बसिरहेछौँ। र अनि हाम्रो यो दुःखी जनता हाम्रो जाने ठाउँ छैन, हाम्रो बसोबासो होस् भनेर चाहिँ हामी छोडेका छौँ न, जाने ठाउँ छैन। हामीलाई बरु गोली हानेर मारिदिनु, हाम्रो जाने ठाउँ छैन, यी छोडिदेऊ न, हाम्रो बसोबासो यहाँ बस भनेर चाहिँ भनिदिनु, अनि मात्रै हामी छोडेर हिँड्छौँ भनेर भन्यौँ हामीले। हामी छोड्ने पनि छैनौँ र मार्दै बरु मर्ने जाने ठाउँ छैन। अहिले हाम्रो बत्ती थियो, बत्ती काटिदिए, बत्ती काटेर हामी अन्धकारमा पर्यो। त्यो बत्ती भइदियो नि त हामी त्यहाँ हात्ती आएको पनि देखिन्थ्यो होला, भाग्न पाइन्थ्यो होला। अहिले हाम्रो जीवनै गयो। हाम्रो यत्रो जग्गा बाँझो राख्थे, हामी नेपाली जनता खान नपाएर मर्ने भयौँ। यसै अहिले यस्तो रूढीमा भित्र र बाहिर ननिक्लिनु भन्ने समय आइरहेछ भने हामी के खाएर बाँच्नु? अहिले हामीलाई यो हालत बनाइदिएको छ, जीवनै गयो हाम्रो। हामी कता भाग्नु, भाग्नु बाटो नि पाइएन। अब हात्ती आउँछन्, ती छेउमा आइरहेछन्, बत्ती काटिदिएको छ, लाइन काटिदिएर हाम्रो जे भएको तिरपल पाल लगेर उहाँ थुपारिदिरहन्। एउटा केही एउटा पात पतिङ्गा नराखिकन चाहिँ लैजा भनेर चाहिँ हामीले भन्छन्। के भने सहस्रले बरबिचार हेर, हामी दुःखी गरिबका घर हामी भत्काउने थियौँ, हामी जागिरका हौँ, हामीलाई अर्डर बम्बई हामीलाई अरायो यहाँका भनेर चाहिँ उनीहरूलाई हामीले दोष छैन। यो भत्काउन लाउने मान्छेलाई दोष छ। हामी कहाँ जानु, के खानु, हामी छोड्ने हो, हामी दिनौँ रोइरहेका छौँ। हाम्रो व्यवस्था हुनुपर्छ, छिटोमा छिटो हाम्रो व्यवस्था हुनुपर्छ।
मेरो बुढाको लुगा त यस्तो छ, म के गर्नु?
हाम्रो व्यवस्था छिटो, यस्तो हाम्रो जीवन जाने थिएन, लाइन काटेर यो हालत बनाइदिएको छ।
म लाइन दारीसम्म त्यो नि मेरो बुढाको ज्यान र मेरो ज्यान जानु दिएन।
यस्तो हाम्रो ज्यानै गयो। यो ठाउँमा बसेका हामी कुनै देशबाट आएका हुन, यो देशका जनतालाई, यो जनताको हाम्रो
मलाई चाहिँ मेरो बुढा मरेको छ, मलाई ती बास चाहिन्छ। वार्ड अध्यक्षले र यो गोलले यता साराले मलाई चाहिन्छ।
कुनै देशबाट आएका हामी जनता हुन, यो हालत भयो हाम्रो।
मेरो बुढो जहाँ मरेको म त्यहाँ क्रिया काज गर्छु।
हाम्रो
यहाँ बसेर मेरो बुढोको परान गएको छ, यहीँ बसेर क्रिया गर्छु।
हाम्रो यो यी जनतालाई
मलाई आएर मारेछन् भने हात्तीलाई मार, मेरो बुढाको क्रिया काज म यहीँ बसेर गर्छु।
यो
कोही छैनन् भने म एक्लै बसेर मेरो बुढाको क्रिया गर्छु।
यस्तो बिचल्ली पार्नु हुन्छ त
म गर्छु।
हामीलाई पाखा पछारेको छ।
मेरो बुढाको म क्रिया यहीँ बसेर गर्छु।
हामी कुनै देशबाट आएका जनता त हुन नि, यहीँका जनतालाई ल्याएर त्यहाँ नभत्का, मेरा जनता, मेरा वार्डका जनता भनेर चाहिँ त्यहाँ नभत्का भनेर चाहिँ हामीलाई हुने थियो नि त।
यस्तो हालत हुँदा वार्ड अध्यक्ष नआउनु भनेपछि यस्तो हालत हुँदा मेरो बुढालाई पत्ता साफ भन्थ्यो, आजदेखि पत्ता साफ गर मेरो बुढाको, मेरो बुढाको पत्ता साफ गर।
त्यो पनि भएन। हाम्रो छिटोमा छिटो हाम्रो व्यवस्था हुनुपर्छ। हात्तीलाई यसरी हाम्रो जीवन जाने भयो, हाम्रो जीवन जाने भयो।
तर म छु, मेरो छोराछोरी छन्, हामीहरूलाई मार्नुपर्छ। यसले चाहिँ ज्यान मारा हो, यो हत्यारा हो।
हामी कुन हालत दिनौँ रोएका छौँ, हामी पसिना बगेका छौँ, रोइरहेका छौँ।
यसलाई हत्यारालाई फाँसी दिने कि के दिने, यसलाई सजाय दिनुपर्छ, यसलाई सजाय गर्नुपर्छ।
हामीलाई हिँड्नको टेप पनि खानाको टेप पनि छैन। हाम्रो गुवाबासी पारेर आफ्नो देशको त जतन पो गर्नुपर्छ कि यस्तो हालत पार्नु हामीलाई गुवाबासी पारेर खेल्नु यो हालत हुन्छ हाम्रो जनताको त।
मेरो बुढो जसरी मारेको छ यसको सजाय हुनुपर्छ।
हामी त कुनै देशबाट आएका हौँ, हामी मानव हौँ, हामी सरकारका जनता हौँ, सरकारकै माटामा बस्नुपर्ने।
मेरो बुढाको ज्यान लिएको छ, ज्यान। मेरो बुढाको ज्यान लिएको छ।
हामीलाई कुनैका नम्बरी जग्गामा त हामी बसेका छैनौँ नि, छैन नि।
मेरो बुढाको यस्तो हालत गरी गरी मारेको, कसरी मारेको मेरो बुढाको लुगा धरी यस्तो
हाम्रो आफ्नो देशमा बसेका देशका जनतालाई धपाउनु पाखा पसार्नु त यो मिल्छ? हेर्नु पर्दै पर्दैन। हामी दुःखी गरी बसेका छौँ।
मेरो बुढा
हामीलाई अब हामी जाने ठाउँ छैन, गोली हालेर मार्दै पनि मर्छौँ। अब हामी जाने ठाउँ कहीँ छैन, बरु मारिदिउँ। हाम्रो छिटोमा छिटो व्यवस्था गर्नुपर्छ हामीलाई, नगरी हुनै हुँदैन। अहिले यस्तो अवस्थामा हाम्रो यो जग्गा बाँझो बास्ने पुस देख्नु, हामी जाडो पनि गर्मी पनि पानीमा पसेर डुबेर बसिरहेको छौँ। हाम्रो यो हालतमा हाम्रो अन्तरमा राप आइरहेछ दुःखी गरिले भनेर। यी जग्गा बाँझो बसेका छन्, जग्गा कमाइ लाउन दिएनन्, हामी के खाइ बच्नु? त भित्र र बाहिर ननिक्लिनु भने यस्तो जीवनका लागि भनिरहेका छन् भने यहाँ चाहिँ पाखा पसारमा धपाउनु धपाउनु यही हुन्छ जनतालाई।
जनता बेगारको केही काम छ? हामी सरकारका जनता हौँ।
पहिले यो किन दिए? पहिले
पहिले किन दिनु? पहिले तेरो धपाउन मिल्छ?
पहिले दिएर अनि दिनु नदिनु।
हामीले त मरेर लानु के छ र? ठुल्ठुलो बिल्डिङ भयो भने हामीले छोडेर हिँड्नुपर्छ। हामीले बात त खानु र लाउनु हो, त्यति नै हो। बात त यस्तो किसिमको पार हाम्रो दिनौँ दिन हाम्रो जीवन जाने भयो, हाम्रो दिनौँ जीवन जाने भयो। हामी जनता हौँ, हाम्रो बसोबास हुनु छिटोमा छिटो होस्। हाम्रो आज पुसदेखिको हाम्रो यो हालत भइरहेको छ, हाम्रो पुसदेखिको यो हालत भइरहेको छ हाम्रो। यति गर्दा नि हाम्रो व्यवस्था हुँदैन।
शीतलमा लानु हजुरआमालाई, शीतलमा लानु।
हामीलाई हजुर छिटोमा छिटो हाम्रो व्यवस्था होस्। हामी त कुहेर मर्ने भइसक्यौँ यहाँको लागि। यो देशमा हामी देशको
यो बुवा कहिलेदेखि यहाँको लाइनहरू काट्ने, घरहरू भत्काउने,
लाइन काटेको अस्ति यो पुसदेखि काटिदिएको, पुसदेखि होइन त,
मेरो बुढोलाई यहीँ ल्याएर राख्छु।
त्यहाँदेखि काट्दिएर यताको लाइन त यताको पनि काट्दै, यताको लाइन काट्दिएर हामीलाई यो के हालत बनाइदिएको त यो
वार्ड अध्यक्षले झिकाउनु पर्छ, यी बोर्डको पनि आउनुपर्छ। यी मेरो बुढाको लास जहाँ मरेको छ त्यहाँ ल्याउनुपर्छ, ल्याउनुपर्छ।
यस्तो हो त। यो पृथ्वीमा हामी के त लाने के छ?
मेरो बुढा जहाँ मरेको थियो त्यो वार्ड अध्यक्ष चाहिन्छ,
हामीले कमाओ खाओ भन्ने त भइहाल्छ नि त। त्यहाँको जनताले नथाहा पाऊ भन्नुपर्छ कि भन्नुपर्छ कि धपाउनु पर्छ त।
वार्ड अध्यक्ष चाहिन्छ मलाई। बोर्डको पनि चाहिन्छ, बललाई चाहिएको रहेनछ। वार्डले र गाउँपालिका त सिडिओ धरी चाहिन्छ मेरो बुढाको। उसले मेरो बुढाले त सिडिओले धरी मेरो यस्तो हालत गरेर मेरो घर भत्काएर पत्ता साफ हो त पत्ता साफ गरौँ, पत्ता साफ गरौँ।
यहाँ त्यहाँ हुन्छ जनताको जनताको जतन गर्नुपर्छ कि जनताको जतन गर्नुपर्छ। जनतालाई कुहाएर मार्ने
मलाई लाइन बिजुली अफिसबाट ल्याएको थियो, विद्युतबाट ल्याउँदा पनि लाइन काटेर मेरो ज्यान लियो भने मलाई चाहिन्छ, मलाई चाहिन्छ।
अहिले लाइन हो भने हाम्रो जीवन त जाने थिएन नि।
मेरो बुढो जहाँ मरेको छ त्यहीँ मर्न तयार छु म।
यो राति कसले देख्नु भएको थियो? तपाईँले देख्नु भएको थियो भन्दै हुनुहुन्थ्यो।
एकजना भाइ हुनुहुन्छ।
देख्नु त अब राति थियो होइन, अँध्यारोमा अब हात्ती खेदाको चाहिँ हामीले देखेनौँ। हात्ती चाहिँ देख्यौँ, कुदेर आएर तिनवटा थियो, कुदेर आएर त्यहाँ घर भत्काउन थाल्यो। त्यही भएर हामी भाग्यौँ। भागेपछि अनि अब कतिखेर अङ्कललाई यस्तो भयो हामीलाई थाहा नै भएन। भरे आएर 4 बजेतिर 2 बजेतिरको यो घटना हो। 4 बजेतिर सबैजना भेला भएर खोज्दा ओर्दा कसैले पनि देखेन, कोही थिएन यहाँनिर।
काहीँ खोज्दा भेटिएन।
म राति नानी ढाडमा बोकेर एउटा टर्च बालेर आउँदाखेरि यहाँनिर अङ्कल लडिराख्नु भएको थियो। सबैजना साथीहरू उहाँ बाटोमा थुप्रेर बस्नुभएको थियो।
सबै कोही जङ्गल गयो
अङ्कल यहाँ हुनुहुन्छ, आउनु न आउनु भनेर मैले चिच्याएर बोलाउँदाखेरि अङ्कल यहीँ लडिराख्नु भएको थियो।
त यहाँको त हाम्रो त खेदो पाइदिएको त
यहीँनिर हो खेदाको के गरेको, वहीँ भागेर हामी तल पुगेको थियौँ नानीहरू लिएर। राति अब हल्ला खल्ला गर्दा कोही आउँदैन, कसैलाई बोलाउँदाखेरि यहाँ हामीलाई कसैले सहायता गर्दैन, कोही नै आउँदैन। अनि हामी नानी लिएर भागेर उहाँ तल पुगेको थियौँ। अनि भरे आउँदाखेरि अङ्कल हुनुहुन्न भनेर आन्टी रोको रोइ हुनुहुन्थ्यो। अनि सबैतिर खोज्यौँ, उता जङ्गलतिर पनि गएर खोज्यौँ, हात्ती गइसकेका थिए।
खोज्यौँ।
अनि यता जाउँ न यता जाउँ भनेको घारीतिर जाउँ, उता लगेको छ होला भनेर उता जानुभयो सबैजना। म चाहिँ नानी बोकेर एउटा हातमा टर्च बोकेर यता खोज्दै आउँदाखेरि अङ्कल यहाँ लडिराख्नु भएको थियो। म यतातिर सबैतिर खोजेर आएँ एक्लै। अनि यहाँनिर अङ्कल यहाँ लडिराख्नु भएको थियो, यहाँ हुनुहुन्छ अङ्कल आउनु न आउनु भनेर चिच्याएर बोलाउँदाखेरि जमुना भाउजू र पूजन दिदी आएर यसरी फर्काउँदाखेरि मामा कि मामा भन्दाखेरि यस्तोमा छाम्दाखेरि बिस्तारै ढुक ढुक थोरै थोरै चलिरहेको थियो। त्यतिखेरसम्म गाडी बोलाम गाडी बोलाम भन्दा अनि उताको अङ्कलहरू आउनुभयो, मान्छे छैन नबोलाम गाडी भनेर अनि उहाँनिर बोकेर लगेको सबैजनाले।
राति के भएको थियो आमा?
राति कतिखेर बुढी?
राति हामी सुतिरहेको थियौँ, 2 बजेको थियो।
2 बजेतिर, 2 बजी राति
एक्कासी पहिले बच्चा आए, बच्चा आएपछि अनि माउ आयो पछि पछि, अनि माउ आयो भागो भागो यताबाट भागे, यताबाट भागे।
त्यति बेला आएन आउँछन् वार्ड अध्यक्ष आउँछन् यहाँ, यहाँ त चिन्दिनौँ हामी, थाहा नै छैन भन्छन्। यहाँ वार्ड अध्यक्ष सदस्य कोही नै आउँदैन हाम्रो लागि।
अनि उताबाट नानी बच्चा कि नानी बच्चा भनेर कुदेँ, नानी बच्चा भनेर कुद्दाखेरि नानी लिएर अनि गएँ। एउटा बच्चाले पछि पछि मलाई लखेट्ने हुँदा ऊ त घरै भत्काएको छ, ऊ माथिल्लो पनि घरै भत्काइरहेछ मलाई लखेट्ने भएर। अनि त्यहाँबाट नानी उहाँ छोडेर आएर सबै गाउँभरिका भेला भयौँ र यताउति खोज्यौँ, काहीँ छैनन्। सबै चारपट्टि उता बुट्टा बुट्टी नर्सरी सबै खोज्यौँ। अनि यताउति भुइँसी बाँधिरहेको थिएँ, भुइँसी नि छैनन्, डोरी छिनाएर कहाँ गए गए छैनन्। अनि बुढो अनि भरे उर्मिलाले खोज्दै जाँदा मेरो बुढो यहाँ लडेको यस्तै पारेर मेरो बुढाको नै ज्यान लिएको छ, ज्यान लिएको छ। यो पापीले मेरो ज्यान लिएको छ। यी पापी जतिलाई सजाय हुनुपर्छ, पापीलाई सजाय हुनुपर्छ।
त्यही नै कि हाम्रो
एकपल्ट होइन चारपल्ट मेरो घर भत्क्यो, चारपल्ट। त्यहाँको पत्ता साफ गर्नुपर्छ, त्यहाँको बस्तीमा हेर्न जाने होइन भनेर वार्ड अध्यक्ष सामान नआएको। रेड क्रसका मान्छेलाई बोलाउँछु भरि भन्दाखेरि मलाई नदिने वार्ड अध्यक्ष हो, वार्ड अध्यक्ष हो। ज्यान मार हत्यारा चाहिँ यसलाई नि फाँसी दिनुपर्छ। जसरी मेरो बुढो मरेको छ त्यसरी नि यो यहाँ आए मेरो बुढाकै लासमा हाल्थेँ यसलाई,
बत्ती भएको भए, घर नभत्केको भए आज हाम्रो यो दिनै आउने थिएन।
मेरो बुढाकै लासमा
बत्ती भत्काइदिए, घर भत्काइदिए, बत्ती भएको भए उज्यालोमा कता आउँदैछन् भनेर हेरेर भाग्न त पाइन्थ्यो, बत्ती धरी लगिदिए, घर भत्काइदिए। आएर कोही वडा अध्यक्षसम्म अँधेरोमा बस्नु भएको रहेछ तपाईँहरू भनेर एकचोटि आएर पनि हेर्दैनन्।
यो तपाईँहरूलाई चाहिँ यहाँबाट उठाउनै खोजेको होइन?
यहाँबाट हामीलाई उठाउनै खोजेको। तिनचोटि त घर भत्काएर सामान तामान सबै लगिदिइसके, अब त केही नै छैन। एउटा हुकुम सिंह दाईहरूले दिनुभएको तिरपल एक एकवटा छ, त्यही तिरपलमा बसेको छौँ। दिउँसो घाम लागेपछि त्यहीँ पनि बस्नु सकिँदैन, कता कता रुखको फेदुँदै।
तपाईँहरू यहाँ कहिलेदेखि बस्नुभएको?
यहाँ बसेको हामी 15 वर्ष भयो।
15 वर्ष भयो। अहिले आएर तपाईँहरूलाई यहाँबाट उठाउन खोजिँदैछ।
उठाउन खोजिँदैछ होइन, उठाएर कतिचोटि त घरहरू लगिदिएर, कल भत्काइदिएर, टोयलेट भत्काइदिएर केही नै छैन अब हाम्रो यहाँनिर।
अब हात्तीले पनि
हात्तीले पनि यहाँ हामीलाई नै लाइन बत्ती भइदिएको भए चाहिँ अब कताबाट आउँदैछन् भनेर हेरेर भाग्ने उयो हुन्थ्यो, त्यो पनि छैन, बत्ती पनि छैन।
अनि तपाईँहरू यत्रो समस्यामा पर्दाखेरि पनि यहाँ कोही आउँदैन?
कोही आउँदैन। वार्डमा गएर हामी यसरी समस्यामा पऱ्यौँ वार्ड अध्यक्षज्यू भनेर भन्यो भने गणमा जानु भन्नुहुन्छ, अनि गणमा गयो भने वार्ड अध्यक्षले गरेको वार्ड अध्यक्षलाई भन्नु तपाईँहरू गएर भन्नुहुन्छ। अनि वार्डमा गयो गणमा जानु, गणमा गयो वार्डमा जानु, हाम्रो कहीँबाट हाम्रो केही निरीक्षण भएको छैन। आजसम्म तपाईँहरू यसरी बस्नुभएको रहेछ। यो कोरोनाको कहरमा मैले फोन गरेर हामी यस्तो ठाउँमा बसेको छौँ, हामी यहाँ यसरी दुःख पारेर बसेको छौँ भनेर भन्दाखेरि वार्ड अध्यक्षसँग प्रत्यक्ष रूपमा कुरा गर्नुभयो। त्यो कोरोनाको कहरको दाइले फोन गर्दाखेरि त्यहाँबाट सबैजना गइसके, अब त्यही 2-3 घर चाहिँ के रुँगेर बसेका छन्, त्यही 2-3 घर मात्रै छन्, अरू सबै गइसके भनेर भन्नुभयो।
धनी मानी
र पनि यहाँनिर 30-35 घर
बसेको छ, यहाँ पुँजीपति भन्छ अरे। यसलाई ज्यान दिएको छ नि, पत्ता साफ भनेको पत्ता साफ गरिरहेछ। पत्ता साफ यसको नि साफ गर्नुपर्छ, यसको नि साफ गर्नुपर्छ। मेरो दुईपल्ट तिनपल्ट घर भत्काउँदाखेरि
यो सबै भएको वार्ड अध्यक्षकै कारणले, यो स्थानीय सरकारकै कारणले हामीलाई यसरी रात दिन दुःख दिएको दिएछ। हात्ती आउँछ यहीँ दुःख दिन्छ, रातभरि मान्छेहरू हिँड्छन् यहीँ दुःख दिन्छन्।
धनी मानी मान्छे उठाएर पत्ता साफ गर्नुपर्छ।
दिदी भनिदिनुहोस् त,
के को
भन्नुहोस् त दिदी यहाँको बारेमा।
मेरो नाम तारा राई हो। अब यहाँ भनेको स्थानीय सरकारकै कारणले नै जस्तो लाग्छ मलाई होइन, किनभने उनीहरूले व्यवस्था गरेको भए हाम्रो ज्यान जाने थिएन। एउटा लाइन नकाटिदिएको भए ज्यान जाने थिएन। हामी लाइन भइन्जेलसम्म जहिले पनि हात्ती आउँथ्यो, बत्तीमा हामी भाग्न सफल हुन्थ्यौँ अथवा बिगार अब त्यस्तो हुन्थेन। एउटा वार्ड अध्यक्षले, स्थानीय सरकारले व्यवस्था नगरेर चाहिँ हाम्रो यहाँ ज्यान गएको छ क्या, बेहालत भएको।
यो हाम्रो बेहालत भएको।
अब सबैभन्दा स्थानीय सरकार अब वार्ड गाउँपालिकाकै कारणले नै हो
यो घटना भइसके पछाडि चाहिँ आउनुभयो यहाँ स्थानीय
मैले देखिनँ होइन।
वार्ड अध्यक्ष आएर थोरै हेर्नुभयो, पोस्टमार्टमको लागि लानुपर्छ छिटो छिटो गरेर भन्नुभएको थियो। अनि हामीले आफ्नो मान्छेहरू आउनु भएको छैन, लान मिल्दैन भनेर लान नदिएको।
मेरो बुढो पत्ता साफ भन्थ्यो, नमरिकन लास यहाँबाट उठाएर त्यहाँ लाँदाखेरि गाडी अगाडि गाडी भयो मेरो बुढाको।
गाडी गाडी छैन, गाडी हाम्रो हतार छ, हामी लान्छौँ कि लान्छौँ भनेको भने
मेरो मान्छेले हेरेर लास नपाउनु। जनप्रतिनिधिहरूलाई कहाँ भन्नुहुन्छ, त्यहाँ काठमाडौँ भन्नुहुन्छ, अनि ल्याउँछु तपाईँहरूको गाडी लिएर जानुहोस् भनेको हो। मेरो बुढाको नि लास मात्रै छ, उनीहरू लास छ, अहिले लानुपर्छ, अहिले लानुपर्छ, कोही आउन नपाउने।
तपाईँहरूलाई चाहिँ जे होस् यहाँनिर यो बस्तीबाट उठाउनुको लागि लाइन काटिसके पछाडि चाहिँ हात्तीको आक्रमणबाट बच्न सकिएन भन्ने गुनासो हो होइन?
गुनासो हाम्रो यही नै हो।
लाइन अब व्यवस्था नगरेर घर भत्काइदिएर
लाइन भएन, घर भएन, हाम्रो दिनु नै
लाइन होस्, व्यवस्था
उसले व्यवस्था
यस्तो
हाम्रो होस्,
लाइन भएन, घर भएन, यति बसेको जनतालाई सारा बास हुनुपर्छ।
गरेको भए मर्नु त पर्थेन नि त हामीले।
हाम्रो बास हुनुपर्छ, हाम्रो जीवन पो गएको छ त,
यहाँ लासको लास गिरेको छ, हामीहरूको बास हुनुपर्छ,
क्षतिपूर्ति
जीवन जान्छ, दिनौँ जाने भयो
हाम्रो बास
हुनु पर्यो होइन
हाम्रो।
हुनुपर्छ।
हाम्रो। अब
के जीवन मर्न तयार छ कि बास हुनुपर्छ?
हामीलाई गोली हान्ने हुन्, मार्ने हुन्, हामी छोड्नेवाला छैन, छोड्नेवाला छैन।
यतिका जनता सारा मर्छौँ, यहाँ लड्छौँ।
हाम्रो बास हुनुपर्छ, लाइन हुनुपर्छ, हाम्रो बसोबासो हुनुपर्छ।
यतिका जनता मर्न तयार छौँ हामीहरू।
हामी कुनै देशबाट आएका हुन, यही देशका जनता हौँ, हाम्रो हिफाजत हुनुपर्छ।
अब प्रधानमन्त्री पनि यही ठाउँको हुनुहुन्छ होइन? उहाँ त गरिब दुखी सबैको लागि चाहिँ आफूलाई होइन नेता मान्नुहुन्छ नि त, सबै उहाँकै क्षेत्रमा चाहिँ यस्तो भइरहेको छ, उहाँलाई जानकारी गराएको छैन होला है, कसैले पुगेको छैन होला उहाँसम्म यो समाचारहरू?
प्रधानमन्त्रीलाई टुङ्गामा पुर्याउन कुनै आवश्यक कुनै ठाउँमा रहेको छैन, देश विदेश सारा संसार पुगेको छ।
होइन, हाम्रो प्रधानमन्त्रीलाई
सबै पुगेको छ। यो हाम्रो विचित्र, यो हाम्रो दुःख, यो दुःख सबैतिर देखिएको छ हाम्रो।
यो मेरो बुढो बाबालाई मात्रै यहाँ यसले
यो सबै यो बिहालत ऊ बाटोमा यिनीहरू किन फेरिमा लाने, यी जनताको के बिहालत पारिदिएको नि?
सारा संसार पुग्न बाँकी छैन।
यहाँका जनताका यहाँ कोही यिनीहरूका लागि कोही उठी बस्ने रहन्छन् भन्छन् हामीलाई, कोही रहन्छन् यी जनता होइन, नेपाली सरकारको जनता होइन र यो बिहालत पारेको भनिरहेका छन् हामीलाई। यस्तो दुःख दिनुहुन्छ, एउटा केही नहुने बसोबासो दिनुपर्छ पर्दैन भनिरहेका छन्। र अहिले हामीलाई आज आइज भन्ने कहाँ जानु? हामी वनका तस्करले त बास पाउँछ भने हामी मानव त हामी त छोड्दैनौँ, एउटा तिरपल टाँगेर पनि बस्छौँ। हाम्रो व्यवस्था हुनुपर्छ, भरै छाड्नुपर्छ, भरे यस्तामा यस्तो झुप टिन लाएर बसेका हौँ न, हामी दुखी गरी बसेका छौँ।
मेरो बुढा यहाँ मरेको, म यहीँ क्रिया गरेर बस्छु, यहीँ क्रिया गर्छु, यही लास छ, जहाँ लास छ त्यहाँ क्रिया गर्छु मेरो बुढाको।
हाम्रो लाइन हुनुपर्छ, लाइन हुनुपर्छ, जीवन जाने थिएन नि त यहाँ।
म लाइन हुनुपर्छ, मेरो बसोबास हुनुपर्छ। म मेरो बुढो मऱ्यो भनेर म उठेर जानेवाला छुइनँ, त्यति हिम्मत भएर छोरी भइनँ। यसको क्रिया गर्छु र म उठेर हिँड्छु। केलाई यसको क्रिया नगरिकन म हिँड्दिनँ कि यही ठाउँमा मेरो बसोबास हुनुपर्छ। मेरो बुढाको जस्तो ज्यान भए पनि मेरो छोराछोरी नाति नातिना छन्, म यही ठाउँमा बस्नु पाउनुपर्छ।
नेपाली सरकारका घर झडिएका झुरी बसेका घर भत्काउनु हुँदैन भने त छ, जग्गा खाली राख्न हुँदैन, कमाइ लाउनु पर्छ भनिरहेका छन्।
यतिका जनताको व्यवस्था गरेकै हुनुपर्छ।
यत्रो पृथ्वी बाँझो राखेर हामी के मर्नु हो? हामी मर्नु यसै प्याक प्याक मुख बार हामी जनता होइन।
पहिले चाहिँ किन दिनु बज्यूहरूले?
पहिले किन दियो?
पहिले नदिएको भए त हुन्छ नि त।
नदिएको भए त यहाँ बस्ने थिएन नि, कोही कता कोही कता हुन्छ।
अहिले चाहिँ यत्रो बसिदिनु
यत्रो
सङ्कटकालको बेलामा बार
जग्गा
12-15 वर्षसम्म बसेका जनतालाई अहिले पाखा बसाएर मिल्काउनु हुन्छ त हामीलाई?
लगाउनको लागि हामीलाई, सङ्कटकालको बेलामा बन्दुक हान्नलाई उनीहरूलाई बार लगाउनको लागि हामीलाई यहाँनिर राखेका, नत्र भने त्यतिखेर नदिएको थियो भने नदिएको नदै हुन्थ्यो। त्यतिखेर त बस्नु तपाईँहरू यहाँनिर भनी भनिकन उनीहरूले सङ्कटकालको बेलामा बार लगाएर राखेका हामीलाई त्यतिखेर त।
नदिएको नदिए हुन्छ नि त।
अब अहिले चाहिँ कसले राखेको तपाईँहरूलाई? हामीलाई सोधेर बस्नुभएको भन्छ, तपाईँहरूलाई सोधेर बसेको हामीले, तपाईँहरूले यहाँ राख्नु भएको हामीलाई भन्दा हामीलाई थाहा छैन भन्छन् तिनीहरू अहिले।
थाहा छैन भन्न हुन्छ, पहिले चाहिँ राख्ने बेला राख्यो अनि भरे थाहा छैन भन्न हुन्छ, अपराध लाग्दैन।
वडा अध्यक्ष भएको 3 वर्ष हुँदैछ, हामीहरू बसेको 15 वर्ष भयो।
15 वर्ष भइसक्यो।
जन गर्भदेखिको वडा अध्यक्षलाई जानकारी हुनुपर्ने रहेछ। यो कुरा हामीहरूलाई गऱ्यौँ न अरे, अहिले ती कुरा नि छन्।
आफ्नो जनतालाई बस्ने एउटा ठाउँ त दिनुपर्छ, सुरक्षित स्थानान्तरण गरेको भए पनि हुन्थ्यो भन्ने उहाँहरूको भनाइ छ। तर न स्थानान्तरण गर्छ सरकारले, न त यहाँ बस्न नै दिन्छ। यो खालको गतिविधि हामीले विभिन्न पटक देखाइरहेका छौँ। यो घरहरू तपाईँ देख्न सक्नुहुनेछ, यो घरहरूको अवस्था यसरी सबै भत्काइदिएको छ। यो हात्तीले मात्र होइन, राज्यले पनि भत्काइदिएको घरहरू हो र राज्य पक्ष यसरी आफ्नै जनता विरुद्ध चाहिँ क्रूरतापूर्वक गतिविधि गरिराख्दाखेरि कोही बोल्नेवाला छैनन्, न प्रतिपक्ष बोल्नेछ, न सरकार त सरकार भइहाल्यो, कोही पनि बोल्दैन यहाँनिर, कोही पनि उहाँहरूको लागि बोल्ने छैन। र यही कारणले गर्दाखेरि आज एकजना व्यक्तिले ज्यान गुमाउनु परेको छ र अझै कतिजनाले ज्यान गुमाउनु पर्ने हो। यहाँ भएका सेवा सुविधाहरू सबै कटौती गरिसकिएको छ र स्थानीय जनप्रतिनिधि आएर यहाँ कोही पनि बोल्दैनन् पनि, कोही केही समस्या बुझ्दैनन् पनि। सिर्फ यहाँको स्थानीय सरकारले कसरी हुन्छ यहाँका जनताहरूलाई यहाँबाट उठाउने भन्ने मात्र रणनीति बुनिरहेका छन् र उहाँहरू यहाँबाट कहीँ पनि नजाने, बरु सबैजना मर्न तयार छौँ भनिराख्नु भएको छ। यस्तो अवस्थामा के गर्ने, कसले उहाँहरूलाई यो उहाँहरूको दुःखमा मलमपट्टि गर्ने, त्यो हामी यसै भन्न सक्दैनौँ। तर जसले गर्नुपर्ने हो उहाँहरू भने चाहिँ मौन हुनुहुन्छ। यो अवस्था यस्तो छ। गए राति हात्तीले आक्रमण गरेर एकजनाको मृत्यु भयो, अरू पनि हामी बरु यसै ठाउँमा मर्छौँ, यहाँबाट जान्नौँ भन्नुहुन्छ। र यसरी यो नयाँ बस्तीमा यस्तो घटना हुँदा पनि कोही पनि नबोल्नु, कोहीले पनि नदेख्नु एकदमै यो दुःखको कुरा हो।